प्रतिनिधि सभा प्रत्यक्षतर्फको निर्वाचनका लागि आज देशैभर उम्मेदवारी दर्ता जारी। उम्मेदवारी मनोनयन शान्तिपूर्ण भइरहेको निर्वाचन आयोगको भनाई। नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादको मुद्दामा सर्वोच्च अदालतमा बहस सकियो र ग्रीनल्याण्डमाथि नियन्त्रण गर्ने आफ्नो मागको विरोध गर्ने युरोपेली देशहरूमा कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अडान। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता जारी रहेको छ। बिहान 10 बजेदेखि देशभरका 165 वटै निर्वाचन क्षेत्रका लागि निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारले मनोनयन पत्र दर्ता गराइरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गराउनु भएको छ। नेपाली कम्युनिष्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराउनु भएको छ। झापा क्षेत्र नम्बर 2मा निवर्तमान सभामुख देवराज घिमिरेले नेकपा एमालेको तर्फबाट र उपसभामुख इन्दिरा राणाले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गराउनु भएको छ भने झापा क्षेत्र नम्बर 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले नेपाली कांग्रेस मधेस प्रदेशका उपसभापति वीरेन्द्र सिंहलाई वारेसनामा दिएर मनोनयन दर्ता गराउनु भएको हो। यसैगरी नेकपा एमालेका महासचिव शंकर पोखरेलले दाङ क्षेत्र नम्बर 2बाट र नेपाल कम्युनिष्ट पार्टीका नेता एवं भरतपुर महानगरपालिकाका निवर्तमान प्रमुख रेणु दाहालले चितवन क्षेत्र नम्बर 3बाट मनोनयन दर्ता गराउनु भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गराउनु भएको छ। नेपाली कम्युनिष्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सर्लाही क्षेत्र नम्बर 3बाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ भने नेकपा एमालेका नेता ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिष्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 4बाट उम्मेदवारी दर्ता गराउनु भएको छ भने प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा क्षेत्र नम्बर 2बाट र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराउन सम्बन्धित निर्वाचन कार्यालय पुग्नु भएको छ। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले भक्तपुर क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशैभर उम्मेदवारी दर्ता शान्तिपूर्ण भइरहेको जानकारी दिनुभएको छ। उम्मेदवारी दर्ताका लागि निर्वाचन आयोगले आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म समय तोकेको छ। उम्मेदवारी दर्ता गराउनका लागि बेलुकी 5 बजेसम्म लाइन बसिसकेकाले उम्मेदवारी दर्ता गराउन पाउने निर्वाचन आयोगले जनाएको छ। उम्मेदवारी दर्ताका लागि नागरिकता वा मतदाता परिचय पत्र सहित 13 प्रकारका कागजात साथमा लिएर आउन आयोगले आह्वान गरेको छ। उम्मेदवारी दर्तापछि आजै बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम रहेको आयोगले जनाएको छ। यसैबीच भोलि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि निर्धारण गरिएको छ। माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र उजुरी उप जाँचबुझ एवं निर्णय गरी बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकेको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले हालसम्म समानुपातिक तर्फको 1,02,30,000 थान मतपत्र छपाई गरेको छ। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्रै 13,13,000 मतपत्र छपाई भएको हो। निर्वाचन आयोगले उपलब्ध गराएको समानुपातिक तर्फको कुल 2,08,30,000 थान मतपत्र छपाई गर्नुपर्नेछ। केन्द्रले हालसम्म 50% मतपत्रको छपाई गरिसकेको छ। यस्तै केन्द्रले आयोगलाई कुल 10,98,200 थान मतपत्र उपलब्ध गराइसकेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज देशैभर 165वटा निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दर्ताको काम भइरहेको छ। निर्वाचन आयोगले यसअघि नै निर्वाचन सम्बन्धी आवश्यक गतिविधिहरू देशव्यापी रूपमा तीव्रताका साथ अगाडि बढाइसकेको छ। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
दुई निर्वाचन क्षेत्र रहेको पाल्पामा यति बेला दल तथा स्वतन्त्र उम्मेद्वारहरू निर्वाचनमा होमिने तयारी गर्दा निर्वाचन गराउने जिम्मेवारी पाएका सरकारी निकायहरू निष्पक्ष, धाँधली रहित र स्वतन्त्र निर्वाचन गराउन खटिएका छन्। पाल्पा क्षेत्र नम्बर 1 मा जम्मा मतदाता संख्या 98,383 रहेका छन् भने क्षेत्र नम्बर 2 मा 1,09,053 जना मतदाता गरी जम्मा 2,07,436 जना मतदाता रहेका छन्। जिल्ला निर्वाचन अधिकारी महेश शर्मा।
मतदाता हुनको लागि चाहिँ यो महिना 5 गतेसम्म मतदाता नामावलीमा दर्ता गराइसकेका र 2082 फागुन 20 गते 18 वर्ष पुरा भएकाहरूलाई मानेको छ। निर्वाचनका विभिन्न कार्यक्रमहरू मतदाताहरू समक्ष पुग्छ।
2079 सालको निर्वाचनमा भन्दा अहिले जिल्लामा 6,110 जना बढी मतदाता रहेका छन्। जिल्लामा कुल 751 जना प्रहरी आवश्यकता रहेकोमा हाल 392 जना प्रहरी रहेका छन्।
पुग्नुभएका बालेन शाह पनि जनकपुरको कार्यक्रम।
निर्वाचन प्रहरी समेत माग अनुसार अपुग भएकाले छिमेकी जिल्लाबाट ल्याउनु परेको छ। जिल्लामा जम्मा मतदान स्थल 118 र मतदान केन्द्र 251वटा रहेका छन्। समग्र निर्वाचन स्थलको विषयमा जानकारी दिनुहुँदै प्रमुख जिल्ला अधिकारी विनु बज्राचार्य कुँवर।
क्षेत्र नम्बर 1 मा अति संवेदनशील 20 वटा छ, संवेदनशील 24 वटा छ, सामान्य 8 वटा, टोटल 52 वटा छ। क्षेत्र नम्बर 2 मा अति संवेदनशील 9 वटा, संवेदनशील 26 वटा, सामान्य 31 वटा, टोटल 118 वटा हो हाम्रो।
अहिले सम्बन्धित निर्वाचन अधिकृतले आफ्नो क्षेत्रको इलाकामा कर्मचारी खटन पटन गर्ने व्यवस्था रहेको छ। मतपत्र पनि निर्वाचन अधिकृतले नै बुझेर वितरण गर्ने प्रावधान रहेको छ। यसअघि मुख्य निर्वाचन अधिकृतले वितरण गर्ने प्रचलन रहेको थियो। मुख्य निर्वाचन अधिकृत हरि शर्मा पङ्गेनी।
सम्बन्धित निर्वाचन अधिकृतले आफ्नो क्षेत्रको इलाकामा कर्मचारी खटन पटन गर्नेछ। समितिबाट आएका नामावली हेरेर मतपत्र पनि त्यही अनुसार सम्बन्धित निर्वाचन अधिकृतमा जानेछ र उसैले डिस्ट्रिब्युट गर्नेछ। पहिलाको जस्तो अनुगमन अधिकृत दिने व्यवस्था छैन र निर्वाचन आयोगबाटै तोकेर अनुगमन अधिकृत खटाउने व्यवस्था छ, त्यही अनुसार नै त्यसको अनुगमन गर्नेछ।
निर्वाचन आचार संहिता पालन भए नभएको अनुगमन गर्न निर्वाचन आयोगले नै आचार संहिता अनुगमन समिति गठन गरेको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
निर्वाचन सम्बन्धी विष्णु खनालको यो रिपोर्टपछि अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मनोनयन दर्ता गर्न जानु अघि जेनजी आन्दोलनका क्रममा जलाइएका सरकारी तथा निजी सम्पत्तिको अवलोकन गर्नुभएको छ। ओलीले झापाका विभिन्न स्थानमा आन्दोलनका क्रममा क्षति पुगेका भवन, सवारी साधन तथा अन्य संरचनाको स्थलगत निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा भएको क्षतिप्रति उहाँले चासो व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमा बहस सकिएको छ। आयोगले विशेष महाधिवेशनबाट चुनिएका सभापति गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिएपछि दायर भएको रिटमा आज न्यायाधीश सुनिल कुमार पोखरेलको। राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना मन्त्रीले पदबाट राजीनामा दिनुभएपछि रिक्त भएका ती मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले सम्हाल्ने गरी तोक्नु भएको छ। प्रधानमन्त्री समक्ष शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिनुभएकाले उहाँहरूले सम्हाली आउनुभएको मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिन उहाँहरूले राजीनामा दिनुभएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डमाथि नियन्त्रण गर्ने आफ्नो मागको विरोध गर्ने युरोपेली देशहरूमा कर लगाउन पूर्ण रूपमा अडिग रहेको बताउनु भएको छ। ग्रीनल्याण्डलाई अमेरिकाको स्वामित्वमा ल्याउन सैन्य परिचालनसहित विभिन्न विकल्पबारे छलफल भइरहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। ट्रम्पको भनाइपछि युरोपेली साझेदार देशहरू ग्रीनल्याण्डको सार्वभौमिकताप्रति एकजुट भएका अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। डेनमार्कका विदेश मन्त्रीले डेनिस अर्धस्वायत्त भूभागको स्वामित्व लिनका लागि ट्रम्पले धम्कीको सहारा लिन नहुने प्रतिक्रिया दिनुभएको छ। बेलायतका विदेश मन्त्री एभेट कुपरले ग्रीनल्याण्डको भविष्य ग्रीनल्याण्डवासी र डेनिसहरूले मात्र निर्णय गर्ने बेलायतको अडान दोहोर्याउनुभयो। ट्रम्पले बल प्रयोग गर्ने सम्भावना नरहेको कुरा अस्वीकार गर्दै हिजो युके र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका अरू 7 सदस्य राष्ट्रहरूबाट अमेरिका आयात हुने सामानमा शुल्क लगाउने योजना अगाडि बढाइने बताउनु भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना मन्त्रीले पदबाट राजीनामा दिनु भएपछि रिक्त भएका ती मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले सम्हाल्ने गरी तोक्नु भएको छ। प्रधानमन्त्री समक्ष शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिनुभएकाले उहाँहरूले सम्हाली आउनुभएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेदवारी दर्ताको प्रक्रिया देशभरका 165 वटै निर्वाचन क्षेत्रमा सुरु भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीका अनुसार उम्मेदवारी दर्ताका लागि आज बिहान 10 देखि बेलुकी 5 बजेसम्मको निर्वाचन कार्यक्रम यसअघि नै सार्वजनिक गरिसकिएको जानकारी दिनुभयो। सबै निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको छ। उम्मेदवारी दर्ताका लागि नागरिकता वा मतदाता परिचय पत्र सहित 13 प्रकारका कागजात साथमा लिएर आउन आयोगले यसअघि नै आह्वान गरिसकेको छ। आजै बेलुकी 5 देखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम रहेको पनि उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसको आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्षद्वारा सर्वोच्चमा दायर रिटको आज पहिलो सुनवाई हुँदैछ। उक्त रिटको सुनवाईका लागि न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासमा पेशी चढेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको केन्द्रीय समिति अद्यावधिक गरेको थियो। उक्त निर्णय संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको जिकिरसहित देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत सर्वोच्च पुगेका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले हालसम्म समानुपातिक तर्फको 1,02,30,000 थान मतपत्र छपाई गरेको छ। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्रै 13,13,000 मतपत्र छपाई भएको हो। निर्वाचन आयोगले उपलब्ध गराएको समानुपातिक तर्फको कुल 2,08,30,000 थान मतपत्र छपाई गर्नुपर्नेछ। केन्द्रले हालसम्म 50% मतपत्रको छपाई गरिसकेको छ। यस्तै केन्द्रले आयोगलाई कुल 10,98,200 थान मतपत्र उपलब्ध गराइसकेको छ। एकमात्र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेको डडेलधुरामा नेपाली कंग्रेसले नयनसिंह महरलाई पार्टीको टिकट दिएको छ। नेपाली कंग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यसपटक चुनाव नलड्ने बताएपछि महर डडेलधुराबाट चुनाव लड्ने पार्टीले जनाएको छ। र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डमाथि नियन्त्रण गर्ने आफ्नो मागको विरोध गर्ने युरोपेली देशहरूमा कर लगाउन पूर्ण रूपमा अडिग रहेको बताउनु भएको छ। ग्रीनल्यान्डलाई अमेरिकाको स्वामित्वमा ल्याउन सैन्य परिचालन सहित विभिन्न विकल्पबारे छलफल भइरहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। ट्रम्पको भनाइपछि युरोपेली साझेदार देशहरू ग्रीनल्यान्डको सार्वभौमिकताप्रति एकजुट भएका अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ।
निर्वाचन आयोगले प्रत्यक्षतर्फका 165 सिटका लागि कार्यतालिका अनुसार काम अघि बढाइसकेको छ। मतपत्र छपाई, मतदान केन्द्रको निर्धारण र मुख्य निर्वाचन अधिकृतहरूको नियुक्ति सम्पन्न भइसकेको छ। यता सरकारले पनि सुरक्षा व्यवस्थालाई चुस्त बनाउन करिब 1.5 लाख निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गरेको छ। आजदेखि 77वटै जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छनौट कार्य अघि बढाइएको छ। यसपटकको निर्वाचनमा रोचक प्रतिस्पर्धा पूर्वी रुकुममा हुने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक पूर्वी रुकुमबाट निर्वाचन लड्ने घोषणा गर्नुभएको छ। उहाँको विरुद्धमा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रोलोपाका 30 वर्षीय युवा सन्दीप पुन चुनावी मैदानमा उत्रने हुनुभएको छ। पुन सशस्त्र द्वन्द्वका क्रममा शहादत प्राप्त गर्ने नेताद्वय सूर्यप्रकाश पुन र परम्परा गौतमका सुपुत्र हुनुहुन्छ। आफ्नै पूर्व सुप्रिम कमान्डरसँग उहाँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो पुरानो क्षेत्र गोर्खा 2बाट निर्वाचन लड्ने औपचारिक घोषणा गर्नुभएको छ। देशको जटिल अवस्था र राजनीतिक स्थिरताका लागि आफ्नो अनुभव आवश्यक रहेको दावी उहाँको छ। यद्यपि यसपटक भट्टराईलाई पहिले जस्तो सहज भने देखिँदैन। उहाँलाई नेकपाका युवा नेता लेखनाथ नेउपाने र नेकपा एमालेका मिलन चक्रेले चुनौती दिँदै हुनुहुन्छ। निर्वाचनको मुखमा ठूला दलहरूभित्र असन्तुष्टि र पार्टी परित्यागको लहर पनि देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र शेरबहादुर देउवा समूहबीच मिलेर जाने सहमति बने पनि नेता पूर्णबहादुर खड्काले यसपटक निर्वाचन नलड्ने घोषणा गर्नुभएको छ। यस्तै सुनसरी 4 का नेता अबुल हुसेन अन्सारी काङ्ग्रेस परित्याग गरी एमाले प्रवेश गर्नुभएको छ। नेकपा एमालेका नेता यज्ञजित शाहले रूपन्देही 3मा टिकट नपाएपछि एमालेबाट राजीनामा दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ 1मा सामाजिक अभियन्ता आशिका तामाङ र डडेलधुरामा प्रदेश सांसद डाक्टर तारा जोशीलाई उम्मेद्वार बनाएको छ। डडेलधुरामा सागर ढकाल पछि हट्नु भएको छ। ट्राफिक व्यवस्थापन र सडक पूर्वाधार सम्बन्धी आशिष गजुरेललाई रासोपाले सिन्धुली 2 मा उम्मेद्वार बनाएको छ। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश सिंहले जनमत पार्टी र प्रदेश सभा सदस्यबाट राजीनामा दिएर आफ्नै स्वाभिमान पार्टी मार्फत प्रतिनिधि सभा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले अधिकांश क्षेत्रमा उम्मेद्वार टुङ्ग्याएको छ। पार्टीले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग युवा नेता रञ्जित तामाङलाई भिडाउने निर्णय गरेको छ। सोलुखुम्बुमा स्थानीय नेता असीम राईलाई उम्मेद्वार बनाइएको छ। पार्टीले एकातर्फ नयाँ युवालाई प्राथमिकता दिने दावी गरे पनि अर्कोतर्फ पुराना नेताहरू माधव कुमार नेपाल रौतहटबाट र नारायण काजी श्रेष्ठ सर्लाही 3बाट चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ। यस्तै भरतपुरकी मेयर रेणु दाहालले पनि चितवन 3बाट निर्वाचन लड्न राजीनामा दिने तयारी गर्नुभएको छ। देशभर निर्वाचनको माहौल तातिरहेका बेला उम्मेद्वारको अन्तिम नामावली र चुनावी गठबन्धनको स्वरूपले आगामी सत्ता समीकरणको मार्गचित्र तय गर्ने देखिन्छ।
निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूची सार्वजनिक गरेसँगै निर्वाचनको सरगर्मी वात्तै बढेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूले बुझाएको बन्द सूची सार्वजनिक गरेको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। सोका लागि राजनीतिक दलहरूले बुझाएको बन्द सूची आयोगले सार्वजनिक गरेको हो। 57 निर्वाचन चिन्ह प्रयोग गर्ने गरी 63 राजनीतिक दलबाट कुल 3213 जना उम्मेद्वारहरूको नाम बन्द सूचीमा समावेश गरिएको आयोगले जनाएको हो। बन्द सूचीमा नाम समावेश भएका कुनै पनि उम्मेद्वारको योग्यताका सम्बन्धमा दावी विरोध गर्न चाहने मतदाताले माघ 5 गते अर्थात् आजदेखि माघ 10 गतेसम्म उजुरी दिन सक्नेछन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी भन्नुहुन्छ।
हिजो 4 गते चाहिँ बन्द सूचीको प्रारम्भिक अन्तिम नामावली प्रकाशन गरिसक्यौँ। अब 5 गते आजदेखि 10 गतेसम्म उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारको योग्यता सम्बन्धमा कुनै क्वेसन उठ्यो भने दाबी विरोधको लागि निवेदन दिन सक्ने व्यवस्था छ 5 देखि 10 गतेसम्म।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटकको निर्वाचनमा युवा र आन्दोलनका घाइतेहरूलाई विशेष प्राथमिकता दिएको छ। जेनजी आन्दोलनका क्रममा देब्रे खुट्टामा चोट लागेका प्रकाश बोहरा पार्टीको खस आर्य क्लस्टरको चौथो नम्बरमा समेटिनु भएको छ। भदौ 23 गतेको आन्दोलनका क्रममा बोहराको खुट्टाबाट छुटेको रक्ताम्य जुत्ता आन्दोलनको प्रतीक बनेको थियो। नेपाली कंग्रेसले 110 जनाको पूर्ण बन्द सूची बुझाएको छ। कंग्रेसको खस आर्य पुरुषतर्फ पहिलो नम्बरमा अर्जुन नरसिंह केसी र महिलातर्फ सुशीला ढकाल आचार्य रहनु भएको छ। अन्य दलहरूले पनि समावेशी क्लस्टर, आदिवासी, जनजाति, मधेसी, थारू, दलित र मुस्लिम अनुसार उम्मेद्वारहरू छनौट गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको सूचीमा खस आर्य महिलातर्फ बलावती शर्मा र पुरुषतर्फ प्रमेश कुमार हमाल पहिलो नम्बरमा सूचीबद्ध रहनु भएको छ। प्रत्यक्षतर्फको मनोनयन भोलि माघ 6 गतेका लागि तय गरिएको छ। आयोगले प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 25 बमोजिम यो सूची सार्वजनिक गरेको हो। उम्मेद्वारहरूले बन्द सूची पेश गर्ने मितिसम्म 25 वर्ष उमेर पूरा गरेको हुनुपर्ने कानूनी प्रावधान रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आगामी निर्वाचनका लागि आज जनकपुर धामबाट आफ्नो चुनावी अभियानको औपचारिक सुरुवात गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभएका शाहलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ।
मधेस र प्रधानमन्त्रीको प्रसंग जनकपुरमा आयोजित चुनावी सभालाई मैथिली भाषामा सम्बोधन गर्दै नेता शाहले मधेसको प्रतिनिधित्व र नेतृत्वको विषयलाई जोड दिनुभयो। उहाँले भन्नुभयो, मधेसको छोरा प्रधानमन्त्री बन्ने अवसर आएको छ। सम्बोधनका क्रममा शाहले नेपालको वर्तमान संघीय ढाँचा र अधिकारको बाँडफाँडमाथि आफ्नो धारणा राख्नुभयो। जनकपुर प्रदेशको राजधानी भए पनि ससाना प्रशासनिक कामका लागि काठमाडौँ धाउनुपर्ने अवस्थाप्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँको भनाइ थियो,
काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाइके नहीं पड़तो तोरा सब।
उहाँले मिटर ब्याज पीडित र उखु किसानहरू न्याय खोज्दै काठमाडौँ पुग्नुपर्ने बाध्यताको स्मरण गर्दै स्थानीय स्तरमै समस्या समाधान हुने संयन्त्र आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकामा 4 वर्ष प्रमुखका रूपमा बिताउनुभएका शाहले आफू भाषणभन्दा काममा केन्द्रित रहने व्यक्ति भएको दावी गर्नुभयो। कामको चापका कारण विगतमा भाषण गर्ने समय नमिलेको उल्लेख गर्दै उहाँले अब देशभर काम गरेर देखाउने अवसर आएको बताउनुभयो। उहाँ झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। रासोपाले मधेस प्रदेशबाट आफ्नो चुनावी अभियान सुरु गरेको छ।
काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रतिनिधि सभाको चुनावी मैदानमा होमिनुभएका बालेन्द्र शाह बालेनले सोमबार मधेसको राजनीतिक मञ्चबाट पहिलो औपचारिक सम्बोधन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनकपुर धाममा आयोजना गरेको परिवर्तनको उद्घोष सभामा बालेन र रासोपा सभापति रवि लामिछानेले एउटै मञ्च साझा गर्नुभएको हो। मधेसको जटिल राजनीतिक धरातलमा बालेनको यो इन्ट्रीले कस्तो सन्देश दिन खोजिएको हो, यो यति बेला बहसको केन्द्रमा छ।
आफ्नो पृष्ठभूमि र निजी जीवनबारे खासै नखुल्ने बालेन आज जनकपुर धाममा मधेसी पहिरन, धोती र कुर्तामा देखिनुभयो। रासोपाले बालेनलाई आफ्नो संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेपछि मधेसमा उहाँको उपस्थितिलाई निकै चासोका साथ हेरिएको छ। 2079को निर्वाचनमा रासोपालाई अन्य दलहरूले संघीयता विरोधी शक्ति भएको आरोप लगाएका थिए। त्यसको असर चुनावी नतिजामा पनि देखियो। 33 लाख भन्दा बढी मतदाता रहेको मधेसमा रासोपाले 1,07,000 मत मात्र पाउन सक्यो। अहिले फागुन 21को निर्वाचनलाई लक्षित गर्दै रासोपाले चुनावी अभियानको सुरुवात नै संघीयताको उद्गम स्थल जनकपुरबाट सुरु गरेको छ। रासोपाका प्रवक्ता मनिष झा अन्य दलले रासोपामाथि लगाएको संघीयता विरोधी भ्रम चिर्न र संघीयता तथा सनातन मूल्य मान्यतामा स्पष्ट छौँ भन्ने सन्देश दिन जनकपुर रोजेको बताउनुहुन्छ। स्वतन्त्र रूपमा काठमाडौँको मेयर जितेर चर्चामा आउनुभएका बालेनलाई नजिकबाट हेर्न र सुन्न जनकपुरमा युवाहरूको ठूलो उपस्थिति देखियो। महोत्तरीको एकडारा गाउँपालिका स्थायी घर भएका बालेनलाई रासोपाले मधेसको छोरोका रूपमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदा मधेसी समुदायमा एक प्रकारको सहानुभूति देखिएको छ। यद्यपि राजनीतिक विश्लेषकहरू यो उत्साह भोटमा परिणत हुनेमा भने संशय व्यक्त गर्नुहुन्छ। विश्लेषकहरूका अनुसार नेपाल बहुदलीय व्यवस्था भएको मुलुक भएकाले बालेन दलमा आबद्ध हुनु सकारात्मक त हो, तर मधेसी मतदाताले केवल अनुहार हेरेर मात्र मतदान गर्दैनन्। रासोपाले बालेनलाई मधेसी प्रतिनिधिका रूपमा अगाडि सारेर मधेसलाई आकर्षित गर्न खोजेको देखिन्छ। तर मधेसका मतदाताले समावेशिता, संघीयता र रोजगारीका मुद्दा बुझेर मात्र मतदान गर्छन्। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारे पनि बाटो भने सहज छैन। विश्लेषकहरूका अनुसार मधेसमा काङ्ग्रेस, एमाले र मधेस केन्द्रित दलहरूको मजबुत संगठन छ, जसलाई चिर्न रासोपालाई कठिन हुनेछ। सभापति रवि लामिछानेमाथि लागेका मुद्दाहरूले उहाँको छविमा प्रश्न चिन्ह उठाएको छ। प्रधानमन्त्री बन्नका लागि पहिले निर्वाचन जित्नुपर्छ, त्यसपछि संसदमा बहुमत पुर्याउनुपर्छ। रासोपाका लागि यो प्रक्रिया निकै लामो र चुनौतीपूर्ण छ। जनकपुर धाममा बालेनको उपस्थितिले मधेसी युवाहरूमा एक किसिमको तरङ्ग त पैदा गरेको छ, तर यो तरङ्गले रासोपाको चुनावी डुङ्गा कति टाढासम्म पुर्याउँछ भन्ने कुरा उनीहरूले मधेसका मुद्दालाई कसरी सम्बोधन गर्छन् र संगठन कसरी विस्तार गर्छन् भन्नेमा निर्भर रहने देखिन्छ। विश्लेषकहरूले भने झैँ मधेस कुनै दलको मोही खेत होइन, यहाँ जसले मेहनत गर्छ उसैले फल पाउँछ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भोलि मनोनयन दर्ताको कार्यक्रम छ। यसै सिलसिलामा देशकै सबैभन्दा चर्चित निर्वाचन क्षेत्र बनेको झापा 5 मा उम्मेदवारी दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आज झापा पुग्नु भएको छ।
भोलि बिहान निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्नु अघि दुवै प्रभावशाली नेताहरू आफ्नो रणनीति बनाउन व्यस्त देखिनु भएको छ। एमाले ओलीलाई र रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेकाले यो क्षेत्रको निर्वाचनलाई दुई प्रधानमन्त्री बीचको लडाईँका रूपमा हेरिएको छ। आज दिउँसो भद्रपुर विमानस्थल ओर्लिनुभएका ओलीले दमक पुगेर झापा 5 को फैसला जनताले गर्ने बताउनुभयो।
बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने अरू के बन्दोबस्त गर्नुपर्छ त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले।
उहाँले अहिले साँझ पार्टीका स्थानीय नेताहरूसँग चुनावी रणनीतिबारे छलफल गरिरहनु भएको छ। यता आइतबार जनकपुर पुग्नुभएका बालेन शाह पनि जनकपुरको कार्यक्रम सकेर अहिले बेलुका झापा पुग्ने कार्यक्रम छ। जनकपुरको कार्यक्रमलाई सम्बोधन गर्दै बालेनले भन्नुभयो,
काम करे वाला आदमी छी, यहाँ काम दू हम काम कऽ के देखाए। काम करेला देबै अहाँ सब, जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलकै, हम काम कऽ के देखैली, अहाँ सब काम करेला देबै।
झापा 5मा ओली र बालेनको चर्चा चलिरहँदा नेपाली कम्युनिस्ट पार्टीले युवा नेता रञ्जित तामाङलाई चुनावी मैदानमा उतारेर प्रतिस्पर्धालाई त्रिकोणात्मक बनाएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको विश्वास पात्र मानिने तामाङको उपस्थितिले युवा र वामपन्थी भोटमा बाँडफाँड हुन सक्ने राजनीतिक विश्लेषकहरूको अनुमान छ। झापा 3मा एमाले हालसम्म उम्मेद्वार तयार नगर्नुले राजनीतिक वृत्तमा नयाँ चर्चा सुरु भएको छ। झापा 3मा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई एमाले सघाउने र बदलामा झापा 5मा राप्रपाले केपी ओलीलाई समर्थन गर्ने गरी दुई दलबीच भद्र सहमति भएको बताइएको छ। यद्यपि बालेन शाहको आगमनले झापा 5 का राप्रपा र एमालेका केही युवा कार्यकर्ताहरूमा कस्तो प्रभाव पार्छ भन्ने कुरा निर्वाचनको परिणामले नै देखाउनेछ। झापामा मात्र नभई देशका अन्य क्षेत्रमा पनि शीर्ष नेताहरू उम्मेदवारी दर्ताका लागि पुगिसक्नु भएको छ। नेकपा संयोजक प्रचण्ड आज अपराह्न रुकुम पूर्व पुग्नु भएको छ। झापा 5मा विगतका निर्वाचनहरूमा एमालेको बलियो पकड रहँदै आएको छ। तर यसपटक काठमाडौँको सफल कार्यकालपछि राष्ट्रिय राजनीतिमा होमिनुभएका बालेन शाह र प्रभावशाली युवा नेता रञ्जित तामाङको उपस्थितिले यो क्षेत्रको नतिजा अनुमान गर्न कठिन हुने देखिन्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फको भोलि हुने उम्मेद्वारको मनोनयन पत्र दर्ताका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आज सार्वजनिक अपील गर्दै भोलि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म आयोगले तोकेको आवश्यक कागजात सहित सम्बन्धित निर्वाचन क्षेत्रबाट मनोनयन पत्र दर्ता गर्न आग्रह गर्नुभएको छ।
भोलि माघ 6 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दाखिल गर्ने समय रहेको छ। यो समयभित्र उम्मेद्वार आफै, उम्मेद्वारको प्रतिनिधि, उम्मेद्वारको समर्थक र उम्मेद्वारको प्रस्तावक मध्ये एकजना चाहिँ सम्बन्धित निर्वाचन कार्यालयमा गएर आफ्नो मनोनयन पत्र दाखिल गर्न सक्नुहुन्छ र यसको लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ र सबै दलहरूले पनि मलाई लाग्छ अब भोलि समयमा आफ्नो मनोनयन पत्र आफ्नो उम्मेद्वार मार्फत दाखिल गर्नुहुन्छ।
निर्धारित समयभित्र मनोनयन पत्र दाखिला हुनुपर्ने र दाखिला भइसकेपछि जाँचबुझ गर्ने लगायतका कानूनी प्रक्रिया अघि बढ्ने आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनको विकल्प निर्वाचन नै भएकाले लोकतन्त्र र सुशासनका लागि निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सबै क्षेत्रबाट सहयोग प्राप्त हुने अपेक्षा गरिएको बताउनुभयो।
निर्वाचन प्रक्रिया भनेको मुलुकमा सुशासन प्रवाह गर्ने मत दिने पहिलो खुड्किलो हो। त्यसो भएर हुनाले मुलुकमा सुशासन चाहनुहुने सरकारवाला, मतदाता, मनोनयन दर्ता गर्ने उम्मेद्वार लगायत निर्वाचन प्रक्रियामा सहभागी हुने सबैको चाहिँ एउटा पवित्र निष्ठाका साथ निर्वाचनमा लाग्नुपर्छ र अहिलेको मतको सदुपयोग भएन भनेदेखि सरकारवाला सबैले आशा गरेको सुशासन कायम रहन सक्दैन। त्यसो भएको हुनाले सम्पूर्ण सरकारवालाहरूलाई यो निर्वाचन प्रक्रियामा एकदम दृढतापूर्वक लाग्न, समर्थन गर्न, सहयोग गर्न निर्वाचन आयोग हार्दिक आग्रह गर्छ।
निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था गरिएकाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। मतदाताका लागि निर्वाचन सम्बन्धी जिज्ञासाको निशुल्क जानकारी दिने उद्देश्यले आजदेखि निर्वाचन आयोगले कल सेन्टर शुभारम्भ गरेको छ। निर्वाचन सम्बन्धी केही जिज्ञासा भएमा टोल फ्री नम्बर 1102 मा सम्पर्क गरी सोध्न सकिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। कल सेन्टरमा 6वटा डेस्क स्थापना गरिएको छ। ती डेस्कबाट एकसाथ मतदाताको जिज्ञासाको समाधान गरिने उहाँले बताउनुभयो। बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म कल सेन्टर सञ्चालन हुने आयोगले जनाएको छ। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार अर्थात् नयाँ वर्ष पर्व आज मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2862औं वर्ष सुरु भएको छ। आजदेखि सर्प वर्ष पूरा गरी घोडा वर्ष प्रवेश हुन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोछारलाई विभाजन गरिएको छ। लोछारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको अनुसन्धानदाता टीका शेर्पाले बताउनुभयो। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाउने गरिन्छ। पर्वका अवसरमा बौद्धनाथ क्षेत्र विकास समितिले बौद्ध क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी
युवाहरूले।
मनाउने गरेको छ। यसैगरी नेपाल तामाङ घेदुङले यस पर्वका अवसरमा काठमाडौँको टुँडीखेलमा शनिबारदेखि 3 दिनसम्म विविध कार्यक्रम सुरु गरेको छ। यसैगरी राजधानीको स्वयम्भू क्षेत्रमा पनि विविध कार्यक्रम गरी सोनाम लोछार मनाइँदैछ। प्रधानमन्त्री सुशीला कार्कीले सबै समुदायका मौलिक पर्व, भाषा, संस्कृति र पहिचानको संरक्षण तथा प्रवर्धनप्रति सरकार सदैव प्रतिबद्ध रहेको विश्वास दिलाउनु भएको छ। सोनाम लोछारका अवसरमा नेपाल तामाङ घेदुङद्वारा आज काठमाडौँको टुडीखेलमा आयोजित तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सबै जात जातिका मौलिक परम्परा, संस्कृति र जीवन पद्धतिको सम्मान, संरक्षण र प्रवर्धन गर्नु राज्यको दायित्व भएको बताउनुभयो। सोनाम लोछार जस्ता पर्वहरूले आफ्नोपन, मौलिकता र राष्ट्रिय एकताको भाव सिकाउने जनाउँदै प्रधानमन्त्रीले यसबाट हाम्रो सांस्कृतिक पहिचान विश्व मञ्चमा पुगिरहेको बताउनुभयो। रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्नेमा जोड दिँदै उहाँले लोछारसँग जोडिएका पञ्चतत्व र स्वस्थ जीवन दर्शनले तामाङ समुदायको मौलिक ज्ञान, विज्ञान र जीवन पद्धतिको गहिरो पक्षलाई उजागर गर्ने बताउनुभयो। कार्यक्रममा तामाङ समुदायका व्यक्तिले आफ्नो वेशभूषा सहितको पहिरनका साथ सांस्कृतिक प्रस्तुति दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचन केवल सत्ताको प्रतिस्पर्धा मात्र नभई देशको भविष्य निर्माणसँग जोडिएको विषय भएको बताउनु भएको छ। आज झापामा पत्रकारसँग कुरा गर्दै अध्यक्ष ओलीले स्पष्ट विचार र देश बनाउने एजेन्डा सहित एमाले जनता माझ आएको बताउनुभयो। निर्वाचन लोकतन्त्रको मूल आधार भएकाले यसको विश्वसनीयता र निष्पक्षता सुनिश्चित गर्दा शान्ति सुरक्षा अत्यन्तै महत्वपूर्ण हुने अध्यक्ष ओलीको भनाइ थियो। अध्यक्ष ओलीले पार्टीभित्र उम्मेद्वार चयन र मनोनयन प्रक्रियाबारे ठूलो मतभेद नरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मध्य प्रदेशको राजधानी धनुषाको जनकपुर धाममा सभा आयोजना गरेको छ। परिवर्तन उद्घोष सभा नाम दिइएको कार्यक्रममा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले निर्वाचनले नागरिकको आफ्नो अधिकार आफ्नै प्रदेशमा पाउन थप बलियो आधार बन्ने धारणा राख्नुभयो। उहाँले मध्य प्रदेश राजधानी जनकपुर ऐतिहासिक तथा धार्मिक स्थल भए पनि विकास नभएको देखेर दुखी भएको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले विकास देखिने गरी हुने बताउनु भएको छ। उहाँले विकास देखिने गरी हुनुपर्ने बताउनु भएको हो। धनगढी उपमहानगरपालिकाद्वारा आयोजित प्रदेश स्तरीय सिप तथा रोजगार मेला 2082 को आज उद्घाटन गर्दै मन्त्री भण्डारीले विकासले परिणाम खोज्ने बताउनुभयो। सुदूरपश्चिम प्रकृति र संस्कृति दुवैमा धनी भएकाले त्यसको मिश्रण नहुँदा विकास हुन नसकेको बताउनुभयो। मन्त्री भण्डारीले देशमा रोजगारीका अवसर सृजना गर्नुपर्ने उल्लेख गर्दै युवामा भएको प्रचुर शक्तिलाई प्रयोग गर्न दिने वातावरण नहुँदा युवा विदेशिने गरेका बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदबाट राजीनामा दिनुभएको छ। आज उहाँले प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा पेश गर्नुभएको हो। मन्त्री खरेलले आफ्नो राजीनामा पत्रमा वर्तमान सरकारको स्वतन्त्र पहिचानमा आँच आउन नदिन दलीय राजनीतिको मैदान जानुअघि पदबाट राजीनामा दिने निर्णय लिएको उल्लेख गर्नुभएको छ। उहाँले वर्तमान सरकारको स्वतन्त्र पहिचानमा आँच आउन नदिन पदबाट राजीनामा दिएको उल्लेख गर्नुभयो। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिने भएपछि मन्त्री गुप्ताले पदबाट राजीनामा दिनुभएको हो। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा उहाँले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउनु भएको थियो। वर्तमान सरकारमा उहाँ जेनजी पुस्ताको प्रतिनिधित्व गरिरहनु भएको थियो। निर्वाचनको मिति नजिकिएसँगै देशैभर तयारी थप तीव्र गतिमा अगाडि बढाइएको छ। सबै निर्वाचन क्षेत्रहरूमा निर्वाचन कार्यालय स्थापना भएसँगै प्रशासनिक तथा सुरक्षा तयारी तीव्र पारिएको छ। कञ्चनपुरमा पनि निर्वाचनको सबै तयारी अगाडि बढिरहेको निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ। कञ्चनपुरबाट संवाददाता हरिश चन्द्र बागको रिपोर्ट।
फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष तथा व्यवस्थित रूपमा सम्पन्न गर्ने उद्देश्यले कञ्चनपुरमा पनि तयारी थालिएको छ। माघ 2 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेसँगै निर्वाचन सम्बन्धी काम कारबाही अघि बढाइएको हो। यसै क्रममा माघ 4 गते राजनीतिक दलका प्रतिनिधि, इच्छुक उम्मेद्वार, सुरक्षाकर्मी, पत्रकार तथा सरोकारवालाहरूको सहभागितामा बसेको बैठकमा निर्वाचन आचार संहिता पालना, शान्ति सुरक्षा, मतदान केन्द्र व्यवस्थापन, मिडियाको जिम्मेवार भूमिका तथा निष्पक्ष प्रचार प्रसारका विषयमा छलफल गरिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 कञ्चनपुरका निर्वाचन अधिकृत दामोदर घिमिरे।
निर्वाचन कसरी स्वच्छ, सभ्य, भव्य र निष्पक्ष बनाउने भन्ने विषयमा छलफल रह्यो र मनोनयन दर्ताको विषयमा कसरी सुरक्षित र मर्यादित बनाउने भन्ने विषयमा पनि आगामी छलफल भएर आम सहमति जुटेको छ।
माघ 4 गते मध्यरातिदेखि निर्वाचन आचार संहिता लागू भइसकेको छ। निर्वाचन अधिकृत घिमिरेले निर्वाचनलाई विश्वसनीय र मर्यादित बनाउन सबै पक्षको सहयोग अनिवार्य रहेको बताउनुहुन्छ।
आचार संहिता भन्ने विषय अलिकति गम्भीर विषय हो। हामी गम्भीर छौँ, निर्वाचन आयोग गम्भीर छ, यसलाई सचेत सूक्ष्म तरिकाले निगरानी गरिरहेको छ। हामीले यसमा स्टेक राजनीतिक दलहरू, उहाँका प्रतिनिधि, सुरक्षा निकाय र आम जनता, पत्रकार लगायत हाम्रो टिम सबै मिलेर यो राष्ट्रिय पर्वलाई सफल बनाउनु पर्छ।
निर्वाचन नजिकै जाँदा राजनीतिक दलहरूले उम्मेद्वार छनौटलाई तीव्रता दिएका छन् भने स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा उत्रने तयारीमा देखिएका छन्। यसैबीच हामीले कञ्चनपुरका केही सर्वसाधारण नागरिकसँग कस्ता व्यक्ति उम्मेद्वार बन्नुपर्छ भन्ने प्रश्न सोद्धा उहाँहरूको प्रत्युत्तर यस्तो छ।
निश्चय नै हामीले चाहने भनेकै बोली भाषणमा मात्र होइन, कर्ममा पनि उत्थानशील हुन पर्यो, विकास गर्ने हुन पर्यो, न्यायप्रेमी हुनु पर्यो।
गाउँ समाजमा रहेका समस्याहरूको समाधान गर्ने अनि भ्रष्टाचारहरू जिरो हुनु पर्यो अनि नेता आफै पनि क्वालिफाई नलेज भएको हुनु पर्यो।
अहिले जनताले रुचाएका, जनताको चाहना अनुसार काम गर्न सक्ने, भ्रष्टाचारमा लिप्त नभएका, इमान्दार, कर्मठ र जुनसुकै बेला पनि जनताको समस्यालाई आफ्नो समस्या भनेर बुझ्न सक्ने क्षमता भएका व्यक्तिहरूलाई उम्मेद्वार बनाउनु पर्छ भन्ने मलाई लाग्दछ।
निर्वाचनको मिति नजिकै जाँदा कञ्चनपुरमा पनि राजनीतिक सरगर्मी बढ्दो छ। स्वच्छ निर्वाचन र सही प्रतिनिधि चयनका लागि नागरिकको सचेत सहभागिता निर्णायक हुने अपेक्षा गरिएको छ। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
वीर अस्पतालमा आकस्मिक कक्ष विस्तार गरिएको छ। अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले बिरामीको चापलाई ध्यानमा राखेर 25वटा आकस्मिक कक्ष विस्तार गरिएको जानकारी दिनुभयो। यसअघि 30 आकस्मिक कक्षबाट अस्पताल सञ्चालनमा थियो। अस्पतालमा एउटै कक्षमा दुई दुई बिरामी राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको थियो। बिरामीको उपचारलाई ध्यान दिएर आकस्मिक कक्ष थप गरेको निर्देशक डाक्टर शर्माले बताउनुभयो। आकस्मिक कक्षमा बिरामीका कुरुवालाई खाना पकाउने व्यवस्था समेत गरिएको छ। अस्पतालका निर्देशक डाक्टर शर्माका अनुसार आकस्मिक कक्ष स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र अस्पतालको आन्तरिक स्रोतबाट 7 करोडको लागतमा निर्माण गरिएको हो। अस्पतालमा अहिले दैनिक 3000 भन्दा बढी बिरामी उपचार गर्ने आउने गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पोखराबाट पक्राउ गरेको छ। आज दिउँसो पोखरामा पक्राउ गरिएका प्रसाईलाई काठमाडौँ ल्याइने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी परीक्षक नवीन कार्कीले जानकारी दिनुभयो। यसअघि आइतबार निर्वाचन आयोगले प्रसाईलाई कारबाही गर्न माग गर्दै प्रहरीको साइबर ब्युरोमा पत्राचार गरेको थियो। प्रसाईले केही दिनअघि कंग्रेसको विशेष महाधिवेशन पक्षले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ बुझाएको आरोपसहित भिडियो सार्वजनिक गर्नुभएको थियो। सोही विषयमा आयोगले प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय पर्वतले यही माघ 20 गतेभित्र इजाजत प्राप्त हात हतियार बुझाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्वतले आज सूचना जारी गर्दै समयमै हात हतियार नबुझाउनेहरूलाई खोज तलास गरी कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी स्पेनमा दुईवटा रेल आपसमा ठोकिँदा कम्तीमा 39 जनाको मृत्यु भएको छ। अधिकारीहरूले मृतकको संख्या अझ बढ्न सक्ने बताएका छन्। स्पेनका यातायात मन्त्री ओस्कार पुएन्टेका अनुसार 24 जना भन्दा बढी घाइतेको अस्पतालमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। रेल सञ्चालक एडीआईएफका अनुसार दुर्घटना कार्डोबा सहर नजिक आदामुद क्षेत्रमा भएको हो। दुर्घटनाको कारण अझै खुलेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका आयात करहरूको दबाव हुँदाहुँदै पनि बलियो निर्यातका कारण चीनको अर्थतन्त्र सन् 2025मा वार्षिक 5%ले विस्तार भएको छ। तर वर्षको अन्तिम त्रैमासिकमा भने आर्थिक वृद्धिदर सुस्ताउँदै 4.5%मा झरेको सरकारी तथ्याङ्कले देखाएको छ। रियल इस्टेटको दीर्घ मन्दी र महामारी पछिको अवरोधले अर्थतन्त्रमा दबाव सिर्जना गरिरहेकाले चिनिया नेतृत्वले तीव्र वृद्धिलाई पुनः गति दिन प्रयास गरिरहेको छ। अब आर्थिक समाचार। अब खेल समाचार।
नेपालले साफ महिला फुटसल च्याम्पियनसिपमा लगातार दोस्रो हार बेहोरेको छ। थाइल्याण्डको बैंकक स्थित नन्थाबुरी स्टेडियममा सोमबार सम्पन्न खेलमा नेपाललाई बंगलादेशले 3-0 गोलले पराजित गरेको हो। नेपालको यो लगातार दोस्रो हार हो। नेपालले पहिलो खेलमा श्रीलङ्कासँग 2-2 को बराबरी खेलेको थियो। दोस्रो खेलमा मालदिप्सलाई 5-0ले हराएको नेपालले तेस्रो खेलमा भारतसँग 8-1 को फराकिलो हार बेहोरेको थियो। बंगलादेशको भने यो दोस्रो जित हो। पहिलो खेलमा भारतलाई 3-1ले हराएको बंगलादेशले दोस्रो खेलमा भुटानसँग 3-3 गोलको बराबरी खेलेको थियो। एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएको लाली गुराँस एसोसिएसनले राष्ट्रिय लिगमा लगातार दोस्रो जित निकालेको छ।
सातदोबाटो स्थित एन्फा मैदानमा सोमबार भएको खेलमा लाली गुराँसले एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएको नव जनजागृति युवा क्लबलाई 4-1 गोलले पराजित गर्यो। लाली गुराँसका लागि आशिष गुरुङले 2 तथा 2 विदेशी खेलाडी अब्दुल युसुफ र अक्विट जुनियरले गोल गरे। उमेश सञ्जेलले नव जनजागृतिका लागि इन्जुरी समयको पहिलो मिनटमा सान्त्वना गोल फर्काए। लाली गुराँसले पहिलो खेलमा शहीद स्मारक ए डिभिजन टोली जाउलाखेल युथ क्लबलाई 1-0 गोलले हराएको थियो। नव जनजागृतिको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नव जनजागृति एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएको चितलाङ एएफसीसँग 2-1ले पराजित भएको थियो। ए डिभिजन लिगका 13 र एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएका 4 गरी 17 टोलीले बिना रेलिगेसनको राष्ट्रिय लिग खेलिरहेका छन्।
उहाँ हुनुहुन्थ्यो अजय बम। अब चालु आर्थिक वर्ष 2082-83 को 6 महिनामा बागमती प्रदेश सरकारले वार्षिक लक्ष्यको 25.84% अर्थात् 17 अर्ब 43 करोड 58 लाख 77 हजार राजस्व संकलन गरेको छ। घर जग्गा रजिस्ट्रेसन, मालपोत र सवारी साधन कर प्रदेश सरकारको राजस्व संकलनको आय स्रोत मानिएको छ। दुवै शीर्षक सहित बाँडफाँड आर्थिक वर्ष 2082-83 मा 30 अर्ब 89 करोड 11 लाख 89 हजार राजस्व संकलन हुने अनुमान गरिएकामा साउन महिनादेखि पुस महिनासम्ममा लक्ष्यको 31.48% अर्थात् 9 अर्ब 72 करोड 50 लाख 28 हजार राजस्व संकलन भएको बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना विकास मन्त्रालयका अधिकृत केशव भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्ष 2082-83 मा घर जग्गा रजिस्ट्रेसन शीर्षकबाट 7 अर्ब 70 करोड राजस्व संकलन गर्ने लक्ष्य रहेकामा 6 महिनाको अवधिमा 2 अर्ब 1 करोड 66 लाख 90 हजार राजस्व संकलन भएको छ। यस्तै प्रदेश सरकारले सवारी साधन जाँच पास, रुट पर्मिट, सवारी चालक अनुमति पत्र वितरण तथा नवीकरण अन्तर्गत सवारी कर शीर्षकबाट आर्थिक वर्ष 2082-83 मा 8 अर्ब 25 करोड अनुमान गरिएकामा पुस महिनासम्ममा 2 अर्ब 63 करोड 83 लाख 75 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। यस्तै प्रदेश सरकारले बाँडफाँडबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर बापत 8 अर्ब 79 करोड 86 लाख 67 हजार प्राप्त हुने अनुमान गरिएकामा सो अवधिमा 3 अर्ब 69 करोड 54 लाख 90 हजार संकलन भएको छ भने अन्तशुल्क कर बापत 4 अर्ब 3 करोड 79 लाख रुपैयाँ 9 हजार प्राप्त 79 लाख 9 हजार प्राप्त हुने अनुमान गरिएकामा 1 अर्ब 28 करोड 10 लाख 82 हजार प्राप्त भएको मन्त्रालयले जनाएको छ। आर्थिक तरलताका कारण घर जग्गा तथा नयाँ सवारी साधन खरिद बिक्री कारोबारमा आएको कमी, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा प्रदेश सरकारको राजस्व संकलन गर्ने विभिन्न निकायमा पुगेको क्षति लगायतका कारणले अपेक्षाकृत रूपमा राजस्व संकलन हुन नसकेको समेत मन्त्रालयले जनाएको छ। यस्तै आगामी दिनमा राजस्व संकलनलाई बढाउन विभिन्न उपाय अवलम्बन गरिने समेत मन्त्रालयले जनाएको छ। अब मौसम। आगामी 24 घण्टामा कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 21.8 डिग्री सेल्सियस, न्यूनतम 8 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18.7, न्यूनतम 4.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 21.4, न्यूनतम 8.2 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 23.2, न्यूनतम 5.5 डिग्री सेल्सियस। दिपायलको अधिकतम तापक्रम 25.3, न्यूनतम 3.4 डिग्री सेल्सियस।
यसका लागि योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। यो समितिलाई सहयोग गर्ने गरी अर्को प्राविधिक समिति बनाएर प्रारम्भिक काम थालिसकेको राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्तले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारले अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट 39 अर्ब रुपियाँ भन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त गरेको छ।
समाचार रेडियो नेपालबाट।
उद्योग विभागले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी मासिक प्रतिवेदनले चालु आर्थिक वर्षको 6 महिनामा 475वटा उद्योगमा 39 अर्ब 23 करोड रुपियाँ भन्दा बढीको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको उल्लेख छ। 6 महिनाको अवधिमा 7वटा ठूला उद्योग, 8वटा मध्यम स्तरका उद्योग र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। प्राप्त लगानी प्रतिबद्धता मध्ये सबैभन्दा बढी सूचना प्रविधिमूलक क्षेत्रका 257वटा उद्योगका लागि 1 अर्ब 7 करोड रुपियाँ भन्दा बढीको प्रतिबद्धता प्राप्त भएको छ। यस्तै प्रतिबद्धता रकमका आधारमा।
भने कृषिमूलक उद्योगका 13 उद्योगमा 21 अर्ब 88 करोड रुपियाँ भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। उद्योग विभागका अनुसार हालसम्म कुल 7,713वटा उद्योगमा 6 अर्ब 75 अर्ब रुपियाँ भन्दा बढीको प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ।
श्री भगवती क्लब।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा कुल बजेटको करिब 14.10% बजेट खर्च गरेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 2.17% कम हो। प्रदेश सरकारले साउनदेखि पुस मसान्तसम्मको अवधिमा चालु खर्चतर्फ 22.48% र पुँजीगत खर्चतर्फ 8.99% मात्र खर्च गरेको बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयका अधिकृत केशव भण्डारीले जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा प्रदेश सरकारका संरचनामा क्षति पुगेका कारण काम कारबाही प्रभावित भई बजेट कार्यान्वयनमा बाधा पुगेपछि सरकारको खर्च कम देखिएको अधिकृत भण्डारीले बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो केशव ढुङ्गाना। अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानले शनिबार एक कार्यक्रम गर्दै विश्वकप खेल्ने नेपाली टोलीलाई विदाई गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले नेपाली टोलीको विदाई गर्नुभयो। सो अवसरमा नेता शर्माले वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खला जितेको नेपाली टोलीलाई पूर्व घोषित 20 लाख रुपैयाँ पनि हस्तान्तरण गर्नुभयो। आगामी विश्वकपमा सुपर 8मा पुगे 20 लाख रुपैयाँ दिने घोषणा समेत गर्नुभयो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली टोली सन्तुलित रहेको उल्लेख गर्दै नेपाली टोली सुपर 8मा पुग्ने आशा व्यक्त गर्नुभयो। क्यानका सचिव तथा नेपाली टोलीका पूर्व कप्तान पारस खड्काले नेपाली क्रिकेट टोलीबाट देशले धेरै आशा राखेको र विश्व क्रिकेटले पनि नियालिरहेको बताउनुभयो। पूर्व कप्तान पारसकै कप्तानीमा नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। दोस्रो पटक विश्वकप खेल्न 10 वर्ष लगाएको नेपालले तेस्रो विश्वकप भने लगातार खेल्दैछ। यस विश्वकपमा नेपाल समूह सीमा छ। यस समूहमा इङ्ल्यान्ड, इटाली, वेस्ट इन्डिज र बंगलादेश छन्। आदर्श युवा क्लबको आयोजनामा यही माघ 9 गतेदेखि पोखरामा 26औं संस्करणको आदर्श कप फुटबल प्रतियोगिता 2082 हुने भएको छ। माघ 16 गतेसम्म लेखनाथ रंगशालामा सञ्चालन हुने प्रतियोगितामा दुई विभागीय टोली सहित 8 टिमको सहभागिता रहने शनिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हाम्रा संवाददाता दीनानाथ बरालले जानकारी दिनुभयो। प्रतियोगितामा विजेतालाई करिब 5 लाख रुपैयाँ नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। यस्तै आहा रारा पोखरा गोल्ड कपको 25औं संस्करण रजत जयन्तीको अवसरमा आयोजक सहरा क्लबले यसपालि अस्थायी फ्लड लाइट जडान गर्ने भएको छ। 1 अर्ब 28 करोड़को लागतमा पोखरा रंगशालामा निर्माण भएको पोखरा फुटबल स्टेडियममा फ्लड लाइट नभएको अवस्थामा क्लबले यसपालि प्रतियोगिता अवधिको लागि पोखरेली दर्शकलाई फ्लड लाइटको व्यवस्था सहित साँझमा उक्त खेल अवलोकन गराउने भएको संयोजक पूर्ण बहादुर गुरुङले जानकारी दिनुभयो। राष्ट्रिय लीग फुटबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग मनाङ मर्स्याङदी क्लब पराजित भएको छ। दशरथ रंगशालामा शनिबार भएको खेलमा आर्मीले मनाङलाई 5-0 गोलले हरायो। एकपक्षीय खेलमा आर्मीलाई जिताउन निराजन धामीले 2 तथा नवीन लामा, नवयुग श्रेष्ठ र जिलेस्पी जङ कार्कीले 1-1 गोल गरे। आर्मीले पहिलो हाफमा 2 र दोस्रो हाफमा 3 गोल गरेको थियो। लीगको पहिलो जितसँगै आर्मीले 3 अङ्क बनाएको छ। क्रिकेट सामग्री उत्पादनमा प्रख्यात भारतीय कम्पनी एसजीले नेपाली अलराउन्डर क्रिकेट खेलाडी गुलसन झालाई एक वर्षका लागि सम्पूर्ण क्रिकेट सामग्री उपलब्ध गराउने भएको छ। राजधानी लगायत देशका विभिन्न भागमा क्रिकेट सामग्री बिक्री वितरण गर्दै आएको हिमालयन विल्लोको सहजीकरणमा यो प्रायोजन भएको हो।
खेल समाचारका साथमा हुनुहुन्थ्यो रमेश टमटा। अब मौसम। आज राति तराई भूभागका थोरै स्थानहरूमा हुस्सु रहनेछ। साथै कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनु भएको छ। आज ललितपुरको महालक्ष्मी स्थानमा आयोजित नेपाल पत्रकार महासंघको एसोसिएट प्रदेश समितिको दोस्रो सम्मेलनमा मन्त्री खरेलले आगामी निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनुभयो। उहाँले कानून बनाउने ठाउँमै गएर पत्रकारहरूको हकहितमा काम गर्ने पनि जानकारी दिनुभयो। मन्त्री खरेलले कहाँ र कुन पार्टीबाट चुनाव लड्ने भन्ने चाहिँ प्रश्न पार्नु भएन। फागुन 21 को निर्वाचनका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यक्रम रहेको छ। राजनीतिक दलहरूले निर्वाचन आचार संहिता 2082 को कार्यान्वयनमा प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आचार संहिता जारी गर्ने तयारी स्वरूप आयोगले हिजो राजनीतिक दलका प्रतिनिधिसँग गरेको छलफलमा अधिकांश दलका प्रतिनिधिहरूले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका हुन्। अछाम जिल्लामा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लक्षित गतिविधि बढेका छन्। माघ 2 गते जिल्लाको मंगलसैन र साफी बगरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएसँगै चुनावी रौनक बढेको छ। अछामबाट संवाददाता हिक्मत बहादुर नेपालीको यो रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनका लागि दुई निर्वाचन क्षेत्र रहेको अछाममा जिल्ला न्यायाधीश रोशन कुमार भट्टराईलाई मुख्य निर्वाचन अधिकृत र क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृत तथा भोलाराज रेग्मीलाई क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृत तोकिएको छ। आसन्न फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि 130 मतदान स्थल र 213 वटा मतदान केन्द्र कायम भएको र त्यसका लागि आवश्यक जनशक्तिको खाका तयार भइरहेको अछामका प्रमुख जिल्ला अधिकारी यज्ञ बहादुर बुढाले बताउनुभयो।
दुवै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकारी कार्यालय स्थापना भएको छ र निर्वाचन आयोगले प्रकाशित गरेको तालिका अनुसार माघ 6 गते उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ। असम जिल्लामा 130 मतदान स्थल रहेका छन् भने 213 वटा मतदान केन्द्रहरू रहेका छन् र त्यसमा आवश्यक पर्ने जनशक्तिको प्रारम्भिक खाका हामीले तयार गरिरहेका छौँ। निर्वाचनलाई स्वच्छ, भयरहित, मर्यादित र निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि जिल्ला सुरक्षा समितिले एकीकृत जिल्ला सुरक्षा योजना तयार गरेर त्यसै अनुसारका रणनीति हामीले अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ।
निर्वाचनमा शान्ति सुरक्षा कायम राख्न मोबाइल गस्तीसँगै निर्वाचन प्रहरी छनौट प्रक्रिया अगाडि बढाउँदै विभिन्न निकायसँग समन्वय गरिरहेको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक दानबहादुर धामीले बताउनुभयो।
हामीसँग 700को हाराहारीमा हामीलाई नेपाल प्रहरी चाहिने है, हामीसँग 330 जना हामीबाट बाँकी हामीले थपको लागि वान लेखापढी बुक गरिसकेका छौँ। म्यादीको हकमा हामीलाई चाहिने म्यादी पऱ्यो 1463 हामीलाई, सशस्त्रलाई चाहिँ 179 जना, टोटल बेला 1642 चाहिने हामीलाई सशस्त्र हाम्रो अब सुरक्षा व्यवस्थापन मिलाएको छौँ। गस्ती, पेट्रोलिङ, मोबाइल गस्ती, अन्य सुरक्षासँग समन्वय गर्ने राजनीतिक दल सम्बन्धित सरोकारवाला निकायसँग आवश्यक समन्वय त्यो चाहिँ जारी छ।
निर्वाचनका लागि आवश्यक सामग्री खरिदको प्रक्रिया अगाडि बढेको र माघ 25 गतेसम्म आपूर्ति भइसक्ने बताउनुहुन्छ जिल्ला निर्वाचन कार्यालय अछामका निर्वाचन अधिकारी रामदिन चौधरी।
निर्वाचन कार्यालय दुई ठाउँ स्थापना गर्यो। मुख्य निर्वाचन कार्यालय लालचेनमा, निर्वाचन अधिकृत कार्यालय साथै बगरमा स्थापना गर्यो होइन। अब अरू सामग्रीको खरिदको कुराहरू पनि हाम्रो सबै सम्झौता भइ नै सकेको छ। माघको 25 गतेसम्म चाहिँ सामान आपूर्ति हाम्रो भइसक्यो।
10वटा स्थानीय तह रहेको अछाममा आगामी फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय अछामको अद्यावधिक तथ्याङ्क अनुसार 83,301 महिला, 82,034 पुरुष र दुई अन्य गरी कुल 1,65,337 मतदाता रहेका छन्। निर्वाचन नजिकिएसँगै मतदाताहरू निर्वाचनमा भाग लिन उत्साहित भएका छन्।
मलाई एकदम खुसी लागिरहेको छ। आफूले अब निर्वाचन क्षेत्रमा निर्वाचनमा भोट गर्न पाउँछु, असल व्यक्तिले जिताउने हो, त्यही भएर म एकदम खुसी भइरहेको छु।
निर्वाचन आयोगले हिमाली तथा उच्च हिमाली क्षेत्रमा मतपत्र लगायतका सामग्री ढुवानीका लागि विभिन्न 13 व्यावसायिक संस्था सूचीकरण गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री, मतपत्र तथा अन्य अत्यावश्यक सामग्री ढुवानीका लागि कुरियर सेवातर्फ दुईवटा फर्म छनौट गरेको हो। आयोगले गत पुस 17 गतेको सार्वजनिक सूचनाका आधारमा प्राप्त भएका निवेदनलाई तोकिएको शर्त र वार्षिक औसत कारोबारको आधारमा मूल्याङ्कन गरी ती सेवा प्रदायक फर्मलाई सूचीकृत गरिएको जानकारी दिएको छ। ती सेवा प्रदायक संस्थालाई आयोगले निर्वाचन सामग्री आपूर्तिका लागि परिचालन गर्नेछ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। आगामी आर्थिक वर्षको बजेटका लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालिसकेको राष्ट्रिय योजना आयोगले जनाएको छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनको लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्व अनुमान चालू आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था गरेको छ। यसका लागि योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। उक्त समितिलाई सहयोग गर्ने गरी अर्को प्राविधिक समिति बनाएर प्रारम्भिक काम थालिसकेको आयोगका सचिव रविलाल पन्थले जानकारी दिनुभयो। कालीकोटको शुभकालिका गाउँपालिका 4 सल्लेरीमा गैराती भएको जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दैलेख 8-20 नगरपालिका घर भएका 28 वर्षीय शंकर कठायत, अछामका टेकेन्द्र साई र सहचालक कालीकोटको शुभकालिका 2 का नवराज साई रहेको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। सेरी पान्तडी सड़कको सल्लेरीको उकालो चढ्ने क्रममा जीप दुर्घटना हुँदा सवार 4 जना मध्ये 3 जनाको मृत्यु भएको हो। मृतक 3 जना सेरी पान्दडी सड़क खन्ने काममा संलग्न मजदूर रहेको प्रहरीले जनाएको छ। कैलालीका स्थानीय पालिकाहरूले विपद व्यवस्थापनलाई विषयमा समेटेर स्थानीय पाठ्यक्रम निर्माण गर्न थालेका छन्। पूर्व सूचना, विपद व्यवस्थापन तथा क्षति न्यूनीकरण गर्न सहयोग पुग्ने उद्देश्यले पालिकाहरूले स्थानीय पाठ्यक्रम निर्माण गरी अध्यापन कार्य शुरू गरेका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको यो रिपोर्ट।
स्थानीय पालिकाहरू आफूले निर्माण गरेका पाठ्यक्रममा विपद व्यवस्थापनका विषयलाई समेट्न थालेका छन्। कैलालीको टीकापुर नगरपालिकाका शिक्षा तथा खेलकुद शाखा प्रमुख नरेश अवस्थी।
टीकापुर नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेको छ कक्षा 1 देखि 8 सम्म। 1 देखि 5 मा हाम्रो टीकापुर नामक पाठ्यक्रम छ भने 1 देखि 6 मा हाम्रो सामाजिक मूल्य मान्यता र नैतिक शिक्षा पाठ्यक्रम छ। कक्षा 1 देखि 5 को हाम्रो टीकापुरमा एउटा थिममा हामीले हाम्रो स्वास्थ्य र विपद व्यवस्थापन भन्ने थिम राखेका छौँ र त्यो थिम अन्तर्गत कक्षा 1-3 मा बाढी, हुई, आगलागी जस्ता विपदले पार्ने प्रभावहरू, शीर्षकको थिम छ भने कक्षा 4 र 5 मा बाढी, हुरी, आगलागी जस्ता विपदबाट बच्ने उपायहरू शीर्षकको हामीले थिम राखेका छौँ र त्यो भित्रका विभिन्न एक्टिभिटिजहरू, त्यसै गरी पाठहरू र कन्टेन्टहरू राखेका छौँ।
स्थानीय पाठ्यक्रममा विपद व्यवस्थापन लगायतका कुराहरू समेटियो भने विद्यार्थीहरूलाई सचेत बनाउन सकिन्छ। त्यसले गर्दा विद्यार्थीहरू विपद पूर्व सूचनाका लागि सजिलो माध्यम हुने बताउनुहुन्छ कैलालीको जानकी गाउँपालिकाका शिक्षा अधिकृत धर्मानन्द कपाडी।
जानकी गाउँपालिकाले स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म बनाइसकेको छ। यो 2081 सालदेखि नै यो कार्यान्वयनमा छ कक्षा 1 देखि 8 सम्मको र कक्षा 1 देखि 5 सम्म पाठ्य पुस्तक पनि निर्माण भइसकेको छ र यसमा कक्षा 1 देखि 8 को पाठ्यक्रममा खास गरेर विपद सम्बन्धी विषयवस्तुहरू राखिएको छ। कक्षा 1 देखि 5 सम्म परिचयात्मक किसिमको विषयवस्तु छ भने कक्षा 6 देखि 8 मा चाहिँ विषयवस्तुको विस्तृत रूपमा चाहिँ विपद सम्बन्धी व्यवस्था गरिएको छ।
विद्यालय स्तरको पाठ्यक्रममा स्थानीय विपद व्यवस्थापन र पूर्व सूचनाका बारेमा धेरै जानकारी दिएमा विपदको समयमा समुदायमा पूर्व सूचना पुगाउन अथवा नागरिकलाई सचेत गराउन विद्यार्थीको ठूलो भूमिका हुन्छ। परिवार र समुदायलाई जानकारी दिन विद्यार्थीहरूले ठूलो योगदान गर्न सक्छन्, जसले धनजनको क्षतिबाट जोगाउन सक्छ। विपदका समयमा प्रारम्भिक सावधानी, सुरक्षित स्थान, उद्धारका सही तरिकाबारे जानकारी दिन सकिन्छ। बाँकैको नरैनापुर गाउँपालिकाका विपद व्यवस्थापन शाखा प्रमुख विनोद चौधरी।
विपद सम्बन्धी हाम्रो पालिकामा प्रकोपहरू रहेको भनेको बाढी, आगलागी, हावाहुरी र लु जस्ता अलि विद्यमान रहेका छन्। पहिलेदेखि नै बाढीबाट अलि बढ्ने ग्रस्त रहेको अवस्था छ। यसको लागि हाम्रो शिक्षा शाखा मार्फत पहल भएर विद्यालयमा विपद जोखिम न्यूनीकरण, त्यसको व्यवस्थापन सम्बन्धी स्थानीय करिकुलम निर्माणकै चरणमा छ।
बाँकेको राप्ती सोनारी गाउँपालिकाले पनि स्थानीय पाठ्यक्रममा विपद सम्बन्धी विषयवस्तु समेटेको छ। पालिकाका शिक्षा तथा विपद सम्पर्क व्यक्ति मोहन बुढा छेत्री।
राप्ती सोनारी गाउँपालिकाको हाम्रो राप्ती सोनारी विषयमा हामीले विपदका विषयवस्तुहरू, त्यसमा पनि हामीले विपद पूर्व, विपदको समय र विपद पश्चात के गर्ने र के कस्ता विपदहरू छन् भनेर हामीले विशेष गरेर राप्ती सोनारी गाउँपालिकामा हामीले बढी भोगेको विपद बाढी हो र बाढी सँगसँगै अब आगलागी लगायत अन्य जुन विपदहरू छन् तिनीहरूलाई चाहिँ हामीले प्राथमिकरण गरेर कुन विपद बढी छ, हाम्रो प्रभाव जसको बढी छ त्यसलाई चाहिँ बढी हामीले हाइलाइट गरेर त्यसमा पनि हामीले विपद अग्रिम कार्यहरूका लागि हामीले विषयवस्तुहरू समावेश गरेका छौँ।
स्थानीय पाठ्यक्रममा विपदका विषय समेट्नु राम्रो काम हो। यसबाट विद्यार्थी सचेत भएमा सूचना समुदायमा पुगाउन र सुरक्षित रहन सजिलो हुने बताउनुहुन्छ जल तथा मौसम विज्ञान विभाग बाढी पूर्व सूचना केन्द्र चिसापानीकी गेज रिडर पार्वती गुरुङ।
सबभन्दा विद्यार्थी सचेत भएपछि विद्यार्थी जुन छन् त्यहाँ कतिजना हुन्छन् त्यहाँ विद्यार्थी टोली होइन, उहाँले फेरि त्यहाँ यताउता भन्नुहुन्छ, त्यसपछि घरमा गएर घरको परिवारलाई भन्छ, परिवारले समुदायले भन्छन्, त्यसरी एक अर्काले गर्दा गर्दा समुदाय गाउँ टोल सबैमा सूचना पुग्ने हुनाले एकदम राम्रो हुन्छ।
अहिले जलवायु परिवर्तनका कारण मानव स्वास्थ्य संकटमा परिरहेकाले वातावरण संरक्षण, स्थानीय प्राकृतिक स्रोत साधनको सदुपयोगका बारेमा पनि विद्यार्थीहरूलाई सचेत गराउन आवश्यक छ। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
स्थानीय पाठ्यक्रममा विपद व्यवस्थापनका विषय सम्बन्धी ईश्वर साउदको रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्री मार्को रुबियो र पूर्व बेलायती प्रधानमन्त्री सर टोनी ब्लेयरलाई गाजाका लागि आफ्नो शान्ति बोर्डका दुई संस्थापक सदस्यको रूपमा नाम दिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका लागि राजदूत स्टीभ विटकस र राष्ट्रपतिका ज्वाइँ जारेड कुशनर पनि संस्थापक कार्यकारी बोर्डमा बस्ने व्हाइट हाउसले एक विज्ञप्तिमा उल्लेख गरेको छ। उहाँले ट्रम्पले बोर्डको अध्यक्षको रूपमा काम गर्नेछन्, जुन इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने उनको 20 बुँदे योजनाको हिस्सा हो। यसले गाजाको सञ्चालनको अस्थायी रूपमा निरीक्षण गर्ने र यसको पुनर्निर्माण व्यवस्थापन गर्ने अपेक्षा गरिएको छ। संस्थापक कार्यकारी बोर्डमा एक निजी इक्विटी फर्मका प्रमुख मार्क रोबन, विश्व बैंकका प्रमुख अजय बाङ्गा र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार रोबर्ट ग्रेभियस रहेका छन्। र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हिजो बेजिङमा व्यापार पर्यटनदेखि भिसा नियम सम्बन्धमा ऐतिहासिक सम्झौताका लागि सहमत भएको छ। क्यानाडाका प्रधानमन्त्री कार्नीले चीनसँगको नयाँ रणनीतिक साझेदारी अन्तर्गत ऐतिहासिक सम्झौता भएको भन्दै यसका लागि चिनिया अधिकारीको प्रशंसा गर्नुभएको छ। सम्झौताले वर्षौंदेखिको कूटनीतिक विवाद, एक अर्काका लागि नागरिकको प्रतिशोधात्मक गिरफ्तारी र विवाद अन्त्य गर्नेछ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनु भएको छ। आज ललितपुरको महालक्ष्मी स्थानमा आयोजित नेपाल पत्रकार महासंघको एसोसिएट प्रदेश समितिको दोस्रो सम्मेलनमा मन्त्री खरेलले आगामी निर्वाचनमा आफू पनि उम्मेद्वार बन्ने बताउनु भएको हो। उहाँले कानून बनाउने ठाउँमै गएर पत्रकारहरूको हक हितमा काम गर्ने जानकारी दिनुभयो। मन्त्री खरेलले कहाँ र कुन पार्टीबाट चुनाव लड्ने भन्ने प्रश्न पार्नु भएको छैन। नेपाली कांग्रेसले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्याउन देशभरका नेता तथा कार्यकर्तालाई अपील गरेको छ। आज काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको एकता, आपसी सद्भाव र सहकार्यबाटै निर्वाचन लगायतका चुनौतीहरू सामना गर्न सकिने भन्दै एकता र सद्भाव कायम राख्दै अघि देशभरका नेता तथा कार्यकर्तालाई अपील गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान र दिएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। यसअघि नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अगाडि बढ्ने बताउनु भएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि आज केन्द्रीय कार्य समितिको बैठक बस्नु अघि संचारकर्मीसँग कुरा गर्दै विगतका तिक्ततालाई बिर्सेर पार्टीलाई आगामी दिनमा एक ढिक्का बनाएर अघि बढ्ने बताउनु भएको हो। निर्वाचन आयोगले निर्णय गरिसकेपछि निर्णयलाई स्वीकार गरेर आगामी दिनमा अगाडि बढ्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। नेपाली कांग्रेस शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगको निर्णय विरूद्ध सर्वोच्च अदालत जाने निर्णय गरेको छ। आज सानेपामा बसेको देउवा पक्षको बैठकले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरूद्ध कानूनी बाटो अपनाउने निष्कर्ष निकालेको हो। बैठकले निर्वाचन आयोगको निर्णयप्रति आपत्ति जनाउँदै संवैधानिक र कानूनी उपचार खोज्ने तथा राजनीतिक प्रतिवाद समेत गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। निर्वाचन आयोगले हिमाली तथा उच्च हिमाली क्षेत्रमा मतपत्र लगायतका सामग्री ढुवानीको लागि विभिन्न 13 व्यावसायिक संस्था सूचीकरण गरेको छ। आगामी फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि आवश्यक निर्वाचन सामग्री, मतपत्र तथा अन्य अत्यावश्यक सामग्री ढुवानीको लागि कुरियर सेवातर्फ दुईवटा फर्म छनौट गरेको छ। आयोगले गत पुस 17 गतेको सार्वजनिक सूचनाको आधारमा प्राप्त भएका निवेदनलाई तोकिएको शर्त र वार्षिक औसत कारोबारको आधारमा मूल्याङ्कन गरी ती सेवा प्रदायक फर्मलाई सूचीकृत गरिएको जानकारी दिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। आगामी आर्थिक वर्षको बजेटको लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालिसकेको राष्ट्रिय योजना आयोगले जनाएको छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनको लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसको लागि योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। उक्त समितिलाई सहयोग गर्ने गरी अर्को प्राविधिक समिति बनाएर प्रारम्भिक काम थालिसकेको आयोगका सचिव रविलाल पन्तले जानकारी दिनुभयो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेजिङमा व्यापार पर्यटनदेखि भिसा नियम सम्बन्धमा ऐतिहासिक सम्झौताको लागि सहमति भएको छ। क्यानाडाका प्रधानमन्त्री कार्नीले चिनियासँगको नयाँ रणनीतिक साझेदारी अन्तर्गत ऐतिहासिक सम्झौता भएको भन्दै यसका लागि चिनिया अधिकारीको प्रशंसा गर्नुभयो। सम्झौताले वर्षौंदेखिको कूटनीतिक विवाद, एकअर्काका नागरिकहरूको प्रतिशोधात्मक गिरफ्तारी र विवाद अन्त्य गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाका उत्पादनहरूमा आक्रामक रूपमा कर वृद्धि गरेपछि कार्नीले आफ्नो देशको प्रमुख आर्थिक साझेदार र परम्परागत सहयोगी अमेरिकामाथिको निर्भरता कम गर्न खोज्नु भएको छ। सम्झौता अनुसार चीनले क्यानाडेली आगन्तुकहरूलाई बिना भिसा प्रवेश गर्न अनुमति दिनेछ। यसको बदलामा क्यानाडाले 6।
नेपाल एकता पक्षधरसँगको समायोजन कार्यक्रममा उहाँले युवा पुस्तालाई निर्वाचनमा आफ्नो पार्टीप्रति आकर्षित गराउनका लागि सूचना प्रविधिको प्रयोगमा जोड दिने नीति पार्टीले लिने बताउनुभयो। संयोजक प्रचण्डले विगतमा गरेको गल्ती नदोहोर्याउने बाचासहित पार्टीको निर्वाचन प्रचारमा जुट्न पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। कार्यक्रममा सहसंयोजक माधव कुमार नेपालले पार्टीलाई जनताको आशा र भरोसाको केन्द्र बनाउने चुनौती रहेको उल्लेख गर्नुहुँदै त्यसलाई सामना गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँबाट चुनावी अभियान सुरु गर्ने भएको छ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। यस्तै एमालेको विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान आगामी माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। एमालेको यही पुस 26 गते बसेको केन्द्रीय कमिटिको बैठकले आगामी फागुन 21 गते हुने तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशव्यापी रूपमा अभियान सुरु गर्ने निर्णय गरेको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले देश र जनताको हित हुने गरी जिम्मेवारी पूर्वक काम गर्न गोरखापत्र संस्थानका नेतृत्वलाई निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज गोरखापत्र संस्थानका नवनियुक्त अध्यक्ष गोविन्द भट्टराई अखण्डलाई नियुक्ति पत्र प्रदान गर्दै।